लाठी जस्तो भएर हेरिरहेछ।
कौन है ये लोग? कहाँ से आते हैं?
कस्तो Google जस्तो बनाएर छ, Google जस्तो बनाएर छ।
आज।
अभी मजा आएगा ना भिड़ो।
छुटाउने होइन, यही बसेर पढिदिउला केही छैन।
गीतै के खाने छौ, ठ्याक्कै कुरा मिलाउन जाने छ।
दाइ ज्ञानी हुने भाउजू खोज्दै आएका छन् तिन कुने।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love.
Welcome to SMG Vlog.
Hello hello hello, स्वागत छ सबैजनालाई guys, welcome back to my SMG vlog. तपाईँहरूलाई स्वागत छ guys सबैजनालाई मेरो नयाँ भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe गरिदिनु होला, पुरानै हुनुहुन्छ भने like comment लेखेर छोडिदिनु होला है त guys. आज चाहिँ हामी कहाँ जाने कहाँ जाने भनेर plan गर्दा गर्दै होइन कोटेश्वर महोत्सव जाने plan fix भइसकेको छ guys. So त्यहाँको माहौल के कस्तो रहेछ हामी त्यहाँ हेर्न जान्छौँ है। Okay, let's go.
दामी देखिरहेको रहेछ यो पिम्बाल guys, पिम्बालको यो stupa.
Hello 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 guys, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। मेरो चाहिँ त्यो हेलमेटमा राख्ने stand चाहिँ हराएको छ guys, so हातले खिचिरहेको छौँ भिडियोहरू चाहिँ होइन। So कस्तो हुन्छ हेर्दै जानु होला हजुरहरूले guys, हेरेर माया गर्नु होला।
Guys stand त टक्लक्कै
घरि भाग्ने घरि हराउने guys हाम्रो त यस्तै हो यो।
guys होइन। आज फेरि अब कति दिन भयो होइन vlog नहालेको, अब नयाँ vlog बनाउने भनेर होइन stand सिस्ट्यान्ड लिएर ready भएको guys. Stand दुइटा। अब के गर्ने हो guys, खासै vlog बनाएर साथ देला जस्तो छैन भ्लगले हामीलाई। यो बाटो हामी 5 वर्ष non-stop हिँडेको बाटो guys, यो हाम्रो college हो नि त guys.
Look at this guys, this is the Patan gate. यो चाहिँ Patan gate हो हाम्रो होइन, क्षेत्र क्षेत्र पारामा। म हजुरआमा चाहिँ त्यहाँ चौतरामा।
मकै बेच्नुहुन्छ guys, उहाँको पसल त्यो थोप्रो है।
हामीलाई सबले चिन्छ नि हो।
मौसम चाहिँ चिसो चिसो छ रहेछ आज चाहिँ guys. हामी चाहिँ एउटा कुनै हिसाबले चाहिँ हामी bad lock छौँ कि, जस्तै अब यो पर्खाल पनि होइन, पहिला चाहिँ उहाँ माथिसम्म wall थियो, भित्र हेर्न मिल्दैन थियो पाटनमा होइन। अब अहिले चाहिँ हेर्नु न ठ्याक्क हामी pass out भयो, अब यस्तो बनिरहेको छ कि। त्यो jacket लाएर sir bike चलाउँदै हुनुहुन्छ, बिरालोले म्याउ गर्दैछ ज्याकेटमा हौ।
यो एलबीको यो jacket यो देखाउन shirt त दामी, यस्तो ज्याकेटको यस्तो दामी brand छ guys होइन, यस्तो बवाल jacket छ। मैले यो jacket किन लगाएको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु। मेरो बेबीले gift गरेको चाहिँ एक साल भयो jacket होइन, मैले चाहिँ एकदम राखिरहेको नलाइकन, किनभने guys त्यो टाइममा चाहिँ guys यो jacket होइन चटपटेवालाले पनि लगाउने, त्यसपछि खलासी भाइहरूले पनि लगाउने होइन, अब भनौँ न अनि जताततै लगाउने भएर मलाई लाउने मनै नभएको क्या guys है यो jacket चाहिँ। So मैले चाहिँ अब 1 सालपछि चाहिँ यो थन्काएर राखेको अनि अहिले झिकेर लाउँदैछु guys. किनभने guys 5-6 हजार हालेर किनेको लुगा guys not a joke यार, त्यो पनि एकदम महँगै लुगा हो नि होइन, त्यत्रो महँगो लुगा लाएर किनेको है, अनि guys low quality निकालिदिने क्या बजारमा चाहिँ तपाईँको 500को दुइटा आउने रहेछ होइन, अनि सबले हानिदिने। त्यसपछि त अनि हामी त्यो सबैले लगाएपछि त लुगा लाउनै कस्तो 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 लाग्ने कि guys. अनि त्यही भएर त्यस्तो चाहिँ नगरिदिए भए हुन्थ्यो होइन मेरो विचारको कुरा चाहिँ। अनि त्यत्रो महँगो तिरेको लुगा लाउनै मन नलाग्ने थन्काएर राख्यो, अब चाहिँ झिकेर लाउँदैछु guys. यो लुगाको चाहिँ यति नै हो कुरा कहानी होइन, main चुरो कुरो भन्छ नि। So हाम्रो चाहिँ यस्तै भइरहेछ। मलाई चाहिँ ट्राफिकले समातेको छ, त्यसरी सामान बोक्न पाइँदैन नि त अहिले private भेहिकलमा। So guys तपाईँहरूले पनि in case यदि आफ्नो private motor बाइकमा चाहिँ केही सामानहरू बोक्दै हुनुहुन्छ भने सचेत हुनु होला, नबोक्नु होला, किनभने ट्राफिकले चित्कार्नेछ guys है। यसरी सामान बोक्नु हुँदैन।
ट्राफिकले अहिले चाहिँ त्यस्तो private भेहिकलमा त्यसरी सामानहरू बोक्न नदिएको छ, किनभने भाडा तिरेर बोकौँ, आफू पनि safe हौँ, त्यही कारणले, त्यही सामानकै कारणले तपाईँ भोलि दुर्घटना हुनसक्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ guys हाम्रो traffic सरहरूले होइन। So त्यही हो guys, आफू safe भएर हिँड्नु होला। अहिले त सबै ठाउँमा चलिरहेको रहेछ नि त होइन?
महोत्सव
आफ्नो जिल्ला हो
13, 14, 15 पनि भक्तपुरमा महोत्सव छ।
त्यही त, आफ्नो जिल्लामा हो
होइन, अब जसले गर्न सक्यो त्यसले हो नि, त्यस्तो होइन।
त्यही त। किन त यो reason चाहिँ?
यो चाहिँ अब आफ्नो culture promote गर्ने भन्ने हो के अहिले चाहिँ।
ए सही बात हो, यो भी सही बात हो। मजा लिउँ।
ए guys, महोत्सव हेर्न आएको,
so guys finally हामी यहाँ
यो कहाँको महोत्सव जस्तो मान्छे पनि छैन बेलुका आउनु पर्ने महोत्सव बिहान आह, चिसोले होला guys.
केही छैन त अनि त्यो First time यार काठमाडौँमा त्यत्रो वर्ष बसियो है,
महोत्सव हेर्न आएको guys.
त्यत्रो वर्ष बसियो काठमाडौँमा।
यो त के त्यो टिकटकतिर कताको महोत्सव देखेको थियो होइन, त्यस्तै वाला पो वाला परेछ।
यो कुन खाले महोत्सव हो भनेर चाहिँ अलिक बेला भएको छैन नि त। So guys हामी चाहिँ यहाँ Tinkune महोत्सव हेर्न आएको। यहाँ चाहिँ त्यहाँ अब महोत्सव त्यति भिडभाड भएको रहेनछ, त्यति सुरसार भएको रहेनछ guys. अब हामीले चाहिँ केही नखाइकन आएको होइन। So हामी चाहिँ के खान लागेको छौँ यहाँ। यहाँ दाइहरू, यहाँ A1 क्याफेको stall रहेछ यहाँ specially. चट्ट दाजुभाइहरू यहाँ stall ready पार्दैछ बिहानै बिहानै fresh खानेकुरा guys. So हामी चाहिँ यहाँ अब खानालाई ready हुँदैछौँ, order गरेर बसेका छौँ guys है चट्ट पारामा। अनि हामी अब खानेछौँ। A1 क्याफेको पानी पनि आइसकेको छ guys, बवाल बवाल ल। Guys sausage र आलु stick चाहिँ आइसकेको छ। हाम्रो madam खाँदै हुनुहुन्छ यहाँ हो, हामी नि खाइहाल्छ नि guys चट्ट चट्ट पारामा।
मैले तिनवटा खाइसकेँ, अहिले खाना पनि खाएँ।
यस दामी छ sausage. अरू आउँदैछ guys अरूहरू, momo, chicken wings, चटपटेहरू आउँदैछ। So guys morning आउँदा कोही पनि थिएन है, अहिले चाहिँ बवाल crowd भइसकेको छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ बब्बालै भइसकेको छ ल सबै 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 crowd. किन?
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the fucking hours it takes to get some power. Don't be fucking sour, take a cold shower, scream until you're louder, work until you're prouder, and fuck all the doubters, they're just fucking downers. I swear to God they all let me down. I always fought just to wear the crown. I'm pissed off at these fucking clowns who were all taught they deserve.
ए नगरे है माया दायाँ र बायाँ, तन्नेरीले हेर्या छन् मनमा। नगरे है माया दायाँ र बायाँ, तन्नेरीले हेर्या
यो guys हामी चाहिँ यहाँ तिनकुने महोत्सव हेर्न आएको होइन, Kathmandu महोत्सव। यहाँ दिनभरि guys इन्टरनेटले कब्जा गरेर खालि हे हा हुले गर्दा गर्दै guys नाच्ने भनेर बसेको। यहाँ नाच्नु नि पाएको छैन, खाजा खाइसक्यो, 5-7, 600-700को खाजा खाइसक्यो, अनि coffee सफी खाइसक्यो, सुन्तला किनेर खाइसक्यो, बदाम खाइसक्यो, अनि त्यसपछि के अरे छुर्पी खाइसक्यो guys.
सुन्तला सकियो
खाएको खाइछौँ। जब यो इन्द्रेणी सकेर हामी चाहिँ अब बबाल तरिकाले enjoy गरौँला भनेर बसिरहेको छौँ। कति बजी आएको हामी? बिहान
11-12 बजी आएको।
11 बजी आएको guys. So यो 4 बजिसकेको छ, हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ guys, 4 बजिसकेको छ। अझै पनि यो कार्यक्रम सकिने छाँटकाँट चाहिँ छैन होइन, कार्यक्रमको अन्त्य हुने छाँटकाँट देखाएको छैन guys. अझै अब हामी अझै रमाइलो गरौँ, के समय एकछिन तात्यौँ होइन, अर्कै type enjoy हान्यौँ भन्ने टाइपले बसिरहेछौँ, बसेको छौँ guys, अहिलेसम्म बसिरहेको छौँ।
हाम्रो चाहिँ अन्त्य होला जस्तो महोत्सव
यदि माहौल बवालै भयो, रमाइलो plus भयो भने चाहिँ तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, होइन भने चाहिँ यति नै हुन्छ है guys. त video हेर्दै गर्नु होला है त। कस्तो छ? ठिक छ नि?
दामी
दुई शब्द जाओस् न त।
झ्याउलाइसक्यो। के गर्नु, महोत्सव हेर्न आएको मान्छे कस्तो डुम डुम नाच्छन्, हाम्रो त जस्तो महोत्सव त।
So guys तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको crowd चाहिँ यस्तो छ। यहाँको माहौल, यहाँ स्वयंसेवक, police अनि नगर प्रहरीहरूदेखि लिएर सबजना हुनुहुन्छ guys है। सबजना स्वयंसेवकको रूपमा उपस्थित हुनुहुन्छ सबैजना। अनि यहाँको कोटेश्वर बासिन्दा, तिनकुने बासिन्दाहरू लगायत अन्यबाट नै आउनुभएको होला। सबजना यहाँ Kathmandu महोत्सव हेर्नको लागि आउनुभएको छ guys. So यस्तो छ यहाँको crowd चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अघि उता माथि कार्यक्रमको नजिकै थियौँ हामी। So guys उहाँ देख्न सक्नुहुन्छ तपाईँले है, Krishna Kattel sir बोलाए बोलाए हुनुहुन्छ guys, त्यहाँ उहाँ हुनुहुन्छ हो। So guys उहाँ हुनुहुन्छ है। हामी चाहिँ यहाँ अघि त्यहाँ माथि थियो, त्यहाँ बसेर झ्याउ लागेर हामी चाहिँ यहाँ छेउमा आएर बसेका छौँ guys है। उहाँ माथि कहाँ हो कहाँ हो, हामी यहाँ आएर बसिरहेको छौँ guys. यहाँ चाहिँ माथि बस्न झ्याउ लागेर हामी यहाँ आएर बसेका छौँ guys.
ए नजिकै छ घरबाट आउन नि, घरबाट आउन नि, तयार छौ के रातभरि गाउन नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला।
कसले छेक्दो रहेछ क्या?
ए गाउन पाए खाना नि खाँदिनौ, खाना नि खाँदिनौ, भोलि पढ्न जान्छौ कि जाँदिनौ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
मैले पढाइ छुटाउने होइन, छुटाउने होइन, यही बसेर पढिदिउला केही छैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला।
ए थाहा छ तिमी गीतै कि खाने छौ, गीतै कि खाने छौ, ठ्याक्कै कुरा मिलाउन जाने छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, पाँचजनकी सलाला।
भएन भएन, कोही कुरा कोटेश्वरको कोटेन। अब कति पढाइकै मात्र कुरा गर्नु, अब रमाइलोतिर पनि जाउँ है त, हुन्छ? एहे कहिले होला दाइ ज्ञानी हुने, दाइ ज्ञानी हुने, भाउजू खोज्दै आएका छन् तिन कुने, माया पानको पात, माया तिमीलाई सम्झन्छु
वचन नलाए त, वचन नलाए त, अझ एउटी बे गर्थे पाए त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
So guys, finally expectation versus reality भने जस्तै भयो होइन। किनभने guys हामी चाहिँ अब Kathmandu महोत्सव, कोटेश्वर महोत्सव होइन, ओहो नयाँ नयाँ कलाकारहरू आयो होला, बबालै भयो होला, अब यसो गएर एक दुई घन्टा नाच्यौँ, रमाइलो गरौँ, यो जाडो मौसममा तात्यौँ भन्ने सोचले चाहिँ त्यो concept बनाएर आएको थियो guys होइन। सोचे जस्तो केही हुँदैन भने जस्तै भयो कि अब, किनभने अब हुन त हिजो ओपनिङमै उद्घाटन गर्ने बेलामा चाहिँ बबालै भयो होला, हामी हिजो आएनौँ guys है, एक दिन ढिला नै भइसकेको थियो, so त्यही भएर नै होला। But आजको यो सम्पूर्ण कार्यक्रम चाहिँ हाम्रो अब एकदमै नेपालको होइन सांस्कृतिक झल्काउने इन्द्रेणीले चाहिँ लिनुभएको रहेछ। आजको whole day चाहिँ उहाँले नै कब्जा गर्नुभयो। अब यहाँ जति पनि आमा बाउ होइन, दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर मजाले enjoy गर्नुभयो, रमाइलो गर्नुभयो होइन। जस समराइजमा रमाइलो भयो भनौँ होइन। यसरी नै अब त्यसो हाम्रो सांस्कृतिकहरूलाई नै जोगाएर राख्नुपर्छ, हामीले आफ्नो कलाहरूलाई नै प्रस्तुति गराउनुपर्छ। त्यो अलिकति मन खिन्न भएको कारण चाहिँ अब जुन expectation गरेर आएको थियो त्यो नभएको भएर मात्र हो guys. तर रमाइलो भएको थियो, सबैजना यहाँ रमाइलो नाच्यो झुम्यो होइन। So guys आजको vlog चाहिँ यस्तै भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो YouTube फ्यामिलीलाई मेरो मनैदेखि धन्यवाद भन्न चाहन्छु guys है। So हामी अब अर्को भिडियोमा भेटौँला। आजलाई by by.